नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्रीबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छन्। श्रेष्ठले आफूले केन्द्रीय समितिको बैठकमा नै आफ्नो कुरा राख्ने बताउँदै अहिले राजीनामाका सम्बन्धमा कुनै धारणा सार्वजनिक गरेकी छैनन्। आफू सांसद केन्द्रित रहनुपर्ने भएकाले पार्टीको सहमहामन्त्रीको जिम्मेवारीमा रहन नसक्ने उनको धारणा रहेको स्रोतले बताएको छ। रासपाभित्र पनि उनी अर्को चुनावसम्म पार्टीमा नरहने र अर्को पपुलिस्ट समूहबाट उम्मेद्वार बन्ने आशंका भइरहेको बेला समानुपातिक सांसद श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा गरेकी हुन्। काठमाडौँको टोखा स्थित झोरबाट 25 करोड बराबरको डलर र युरोसहित पक्राउ परेका ट्रक चालक कारागार चलान भएका छन्। ट्रक चालक सिन्धुपाल्चोकको फुच्चे भनिने कुसाङ लामा पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। यता 25 करोडको मालिक भनिएका सिन्धुपाल्चोककै भोटेकोशी गाउँपालिका 4 स्थायी घर भई टोखा नगरपालिका 10 बस्ने नारायण पौडेल फरार छन्। उनीहरू विरुद्ध बरामद भएको रकम 25,34,88,842 रुपियाँ बराबरको बिगो र जरिवाना समेत माग दावी गरिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँमा कबाड सङ्कलन केन्द्रमा डोजर चलाएको छ। नगर प्रहरी बलले बालकुमारी पुल क्षेत्रमा रहेको कबाड सङ्कलन केन्द्रमा डोजर चलाएको हो। पटक पटक सूचना दिँदा पनि अटेर गरेपछि डोजर चलाएको महानगरले जनाएको छ। नगर प्रहरीका एसपी दिनेश अर्यालले एमाले पार्टी कार्यालय नजिकै रहेको कबाड सङ्कलन केन्द्रमा डोजर चलाएको जानकारी दिए। काठमाडौँ महानगरपालिका 14 कुलेश्वर स्थित मन्दिर नजिक एक पुरुषको शव फेला परेको छ। मन्दिरको भित्री गल्लीमा एक पुरुषको शव आज भेटिएको प्रहरीले जनाएको छ। मृत भेटिएका पुरुष अन्दाजी 55 वर्ष रहेको बताइएको छ। उनको अहिलेसम्म नामथर तथा वतन खुलेको छैन। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले सरकारको प्रभावकारिता बढाउनुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकबाट काङ्ग्रेसले सरकारले सशक्त रूपमा काम गर्नुपर्ने निष्कर्ष निकालेको हो। सरकारको कामलाई थप प्रभावकारी बनाउन काङ्ग्रेस नेतृत्वले प्रधानमन्त्रीसँग संवाद गरिरहेको र सुधारका लागि छलफल भइरहेको उनको भनाइ छ। आउँदो शनिबार र आइतबार देशभरका 22 लाख बालबालिकालाई भिटामिन ए खुवाइँदैछ। स्वास्थ्य सेवा विभागका अनुसार राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 देखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। सोही दिन 1 देखि 5 वर्षसम्मका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। बालबालिकालाई बालभिटा पनि खुवाइनेछ। सोही दिन बालबालिकामा कुपोषणको परीक्षण पनि गरिनेछ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिनेछ। हुम्लामा आज बिहान एक्कासी परेको वर्षाका कारण पहिरोले पुरिएर 26 बाख्राहरू मरेका छन्। आज बिहान वर्षापछि गएको लेदो सहितको पहिरोले पुरिएर आदानचुली गाउँपालिका 3 का आइते बुढाको गोठभित्र रहेको 26 बाख्राहरू मरेका हुन्। गोठभित्र रहेका मध्ये 29वटा बाख्रा गाउँलेको सहयोगमा जीवित निकालिएको छ। वर्षाले आदानचुली गाउँपालिकाका विभिन्न स्थानमा क्षति पुर्याएको छ। अविरल वर्षापछिको बाढी पहिरोले आदानचुलीमा 11वटा पसल बगाएको छ। वर्षाले अधिकांशका घर तथा टहरामा पानी पसेर स्थानीय प्रभावित बनेका छन्। आयोडिनयुक्त नुन सम्बन्धी ऐन जारी भएको 27 वर्षपछि कार्यान्वयनमा आउने भएको छ। 2082 साउन 1 गतेबाट ऐन लागू हुने गरी राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। नेपालमा विगतमा बनेको मापदण्डका कारण बालबालिकामा आवश्यकताभन्दा बढी आयोडिन उपलब्ध हुँदा गम्भीर स्वास्थ्य समस्या आएको मन्त्रालयले एक दशक अघि गरेको अनुसन्धानले देखाएको थियो। सन् 2016मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको सूक्ष्म पोषक तत्त्व विश्लेषण सर्वेक्षण गर्दा 6 देखि 9 वर्षका बालबालिकाको पिसाबमा 300 माइक्रोग्राम प्रति लिटर हुनुपर्नेमा 314 भेटिएको थियो। पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा आज मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। वर्षाको कारण हवाई उडान समेत प्रभावित भएको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै वर्षा दैलेखको कुटीमा 20.6 मिलिमिटर वर्षा भएको छ। एक घण्टा यता भने सबैभन्दा धेरै घोराही र सल्यान बजारमा 7.4 मिलिमिटर वर्षा मापन भएको छ। पानी परिरहेका कतिपय जिल्लामा डम्ब कुहिरो समेत लागेकाले भिजिबिलिटी कम छ। खराब मौसमका कारण आज बिहान पश्चिम नेपालका केही एयरपोर्ट हवाई उडान समेत प्रभावित भएका थिए। नेपाली बजारमा सुनको मूल्यले आज फेरि नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन 1,90,600 रुपियाँमा कारोबार भइरहेको छ। बुधबारको तुलनामा सुन एकै दिन 3,600 रुपियाँ बढेको हो। बुधबार सुन प्रति तोला 1,87,000 रुपियाँमा कारोबार भएको थियो। आज चाँदी 1,960 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी 1,955 रुपियाँमा कारोबार भएको थियो।
स्पेनिस टोली रियल म्याड्रिड च्याम्पियन्स लिगबाट बाहिरिएको छ। आर्सनलले म्याड्रिडलाई समग्रमा 5-1ले हराउँदै सेमिफाइनलमा प्रवेश गरेको हो। पहिलो लेगमा 3-0को जित हात पारेको आर्सनलले बुधबार भएको खेलमा 2-1को सफलता पाएको हो। सो खेलमा आर्सनलका बुकायोका साकाले पेनाल्टी खेर फालेका थिए। उनले 13औं मिनटमा प्रहार गरेको पेनाल्टी रियलका गोलरक्षक थिबाउट काउराउटिसले बचाए। साकाले नै 65औं मिनटमा मिकेल मेरिनोको पासमा गोल गरे। त्यसको 2 मिनटपछि रियलका लागि भिन्सियस जुनियरले गोल गरे। इन्जुरी समयमा आर्सनलका गाब्रियल मार्टिनेलीले गोल गरेका थिए।